प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो।
ठिक हो, ठिक हो, अचम्म पर्नु त स्वाभाविकै हो के। यो बहुमत ल्याउँदाखेरि पनि काङ्ग्रेस एमाले अचम्ममा परे, आफू पनि अचम्ममा परेकै हो। अब अहिले संसदहरूको पारा देख्दाखेरि पनि अचम्म परेकै छन्। त्यस पछाडि बालेन प्रधानमन्त्रीज्यू नबोल्दा नि अचम्म परेकै थिए, बोलेपछि झन् धेरै अचम्ममा परियो। यो अचम्म भन्ने चिज चाहिँ रासोपा र अचम्म चाहिँ यो पर्यायवाची शब्द हो, यसमा खासै ठुलो कुरो केही पनि छैन। सुरुमा प्रधानमन्त्रीज्यू अचम्म पर्नु, प्रधानमन्त्रीको बोली सुनेर हामी अचम्ममा पर्यौँ। अब प्रधानमन्त्री नै अचम्ममा परेपछि हामी झन् धेरै अचम्ममा पर्यौँ। यस्तो छ हेर्नुहोस्, एक किसिमले यो संसारै अचम्मले छ। अचम्म चाहिँ कहिले पनि छोडिँदैन। ढुक्क हुनुहोस्।
होइन होला, के हो?